अब हामीले भौतिक पूर्वाधारहरू, सडक र भवन लगायतका संरचनाहरू बनाउँदा सन्तुलित विकासको अवधारणा अनुसार विकासका काम अगाडि बढाउने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने गरी डिजाइन गर्न सुरु गरेका छौँ। हाम्रा विद्यमान प्रविधि र योजनाहरू 50 वर्ष अघिका जस्ता छन्। अबका पूर्वाधारहरू 100 वर्षपछिका आवश्यकता र प्रविधि अनि विकासका सम्भावना र चुनौतीहरूलाई मध्यनजर गरी बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ र योजना रहेको छ। अब बन्ने पूर्वाधारहरू जलवायु अनुकूलन र जलवायु परिवर्तनसँग सम्बन्धित चुनौतीहरुको सामना गर्ने हुनुपर्छ भन्ने सोचाइमा छौँ। हामी पूर्वाधारहरू विपद जोखिम न्यूनीकरण र प्रदूषण रहित प्रविधिका सिद्धान्त अवलम्बन गरी निर्माण गर्नुपर्छ भन्ने त्यही अनुसारको योजना बनाइरहेका छौँ। सडक दुर्घटनामा ज्यान जाने वर्तमान भयावह स्थितिहरू मध्यनजर गर्दै विद्यमान जोखिमहरूको अध्ययन गरी सडक सुरक्षामा सडक डिजाइन निर्माणका अन्तर्राष्ट्रिय मापदण्डहरू अवलम्बन गर्न कडाइका साथ हामी लागि परेका छौँ। सडक सुरक्षा ऐन छिट्टै सदनमा ल्याउने तयारीमा छौँ। पूर्वाधारहरू निर्माणमा मानवीय सुरक्षा मापदण्ड, ह्युमन सेफ्टी स्ट्यान्डर्ड निर्धारणमा विशेष योजना बनाई कडाइका साथ लागू गर्नुपर्छ भन्ने सोचाइमा छौँ।